नमस्ते हजुरहरूलाई स्वागत छ मेरो च्यानलमा। आज मैले खाँदेको मुलाको अचारको रेसिपी लिएर आएको छु। मुलाको अचारको लागि चाहिँ यो मुला काटेर देखाउँदैछु। मैले चाहिँ यो मुलालाई पखालेर फुर्काएर राखेको छु। अब म कटिङ गर्दैछु। मसिनो गरी काट्छु। हेर्नुहोस् त, यसरी काटेको छु मैले। सबै मुला काटेर राख्छु। हेर्नुहोस् त, मैले सबै काटेर रेडी गरिसकेँ। अब म यो भाँडामा खनाउँदैछु। हेर्नुहोस् त, मैले अब हरियो खुर्सानी पनि काट्दैछु। मैले 20 वटा हरियो खुर्सानी लिएको छु। मैले चाहिँ खुर्सानी चाहिँ यसरी काट्दैछु, बिचमा चिरा पारेर। मैले मुला पनि काटिसकेँ, खुर्सानी पनि काटिसकेँ। अब म यो घाममा सुकाउँछु। आज एक दिन म सुकाउँछु यो मुला। र हेर्नुहोस् त, मैले मुला पनि काटिसकेँ, खुर्सानी पनि काटेर राखिसकेँ। अब म यो घाममा एक दिन सुकाउँदैछु। ल हेर्नुहोस् त, मैले घाममा सुकाउँदैछु, दिएको छु आज एक दिनको लागि। हेर्नुहोस् त, मैले सुकाएर पनि ल्याइसकेँ। अब यो मुलालाई चाहिँ यस्तो गरी पनि भाँचेन भने चाहिँ यो रेडी भयो भनेर सम्झिनुहुन्छ। अब यसको म यो मुला अचारको लागि चाहिँ यो सामग्रीहरू चाहिँ म देखाउँदैछु। यो जिरा चाहिँ मैले 2 चम्चा लिएको छु। यो तोरीको पनि मैले 2 चम्चा नै लिएको छु। अनि धनियाँको यो घेरा पनि 2 चम्चा नै लिएको छु मैले। अनि यसको लागि चाहिँ यो नुन, यो बेसार भइहाल्यो, यो खुर्सानी पनि थोरै हाल्दैछु। अनि यो तोरीको तेल, शुद्ध तोरीको तेल यो। अब मैले चाहिँ यो जिराहरू भुट्नको लागि चाहिँ प्यान बसाल्दैछु। यो त प्यान पनि तातिसक्यो। पहिले सुरुमा मैले यो तोरी भुट्दैछु। यो तोरी चाहिँ अब तयार भयो, यो पटपट फुट्न थालिसक्यो। ल हेर्नुहोस् त, यो तयार भयो। अब म यो निकाल्दैछु। प्यान बसालेँ, फेरि मैले जिरा पनि भुट्दैछु। धनियाँ पनि जिरासँगै राखेर भुट्छु। हेर्नुहोस् त, यो जिरा र धनियाँ पनि रेडी भयो। अब म ग्यास अफ गर्दैछु। हेर्नुहोस् त, अघि नै भुटेको यो जिरा, तोरी, धनियाँ चाहिँ मैले यो मिक्सरमा पिस्दैछु सबै एकैचोटि हालेर। ल मैले मसला पनि सबै पिसेर ल्याइसकेँ। अब यसलाई चाहिँ यही मुलामा खनाइदिनु होला सबै। धेरै मसिनो पनि गर्नु पर्दैन मसला। अब चाहिँ म चाहिँ यो मसलाहरू राख्दैछु। नुन चाहिँ स्वादअनुसार राख्नु होला। बेसार यो सानो सानो चम्चाबाट 2 चम्चा हालेको छु। मैले खुर्सानी पनि हाल्दैछु। यो सानो चम्चाले 3 चम्चा खुर्सानी चाहिँ हालेको छु। अनि यो शुद्ध तोरीको तेल पनि हाल्दैछु। तेल चाहिँ अलिक मजाले हाल्नु होला, धेरै नै हाल्नु होला अचारको लागि।
अचार चाहिँ कुहिँदैन, यो तेल बेसी भयो कि अचार पनि मिठो भइरहेको छ, राम्रो पनि भइरहेको छ। अब यो चाहिँ मैले मोल्दैछु। राम्रोसँग मोल्नु होला। हेर्नुहोस् त, यो मैले मोलेर तयार पारेँ। अब म चाहिँ यस्तो सिसीमा हाल्दैछु। यस्तो सिसी लिएको छु, सिसी पखालेर मजाले सुकाएर राखेको छु। ल हेर्नुहोस् त, रेडी भयो। मैले सिसीमा पनि हालिसकेँ। यस्तै गरेर घरमा तपाईँहरूले पनि बनाएर खानुहोला। यसरी मजाले बिर्को लगाइदिनु। अनि 7 दिनसम्म चाहिँ म घाममा राख्दैछु। ल हेर्नुहोस् त, अनि तपाईँहरूले पनि घरमा यस्तै गरेर बनाएर खानुहोला, साथीभाइ फ्यामिलीसँग इन्जोय गर्नुहोला। हजुरहरूलाई मेरो भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर, सब्सक्राइब नभुल्नुहोला। धन्यवाद।